शनिबारदेखि काठमाडौँमा सुरु महासमिति बैठकको उद्घाटन सत्रमा बोल्ने नेताहरूले महासमिति बैठकले कंग्रेस एक भएको सन्देश प्रवाह गर्नुपर्नेमा जोड दिए। बैठकमा महामन्त्री शशाङ्क कोइरालाले पार्टीलाई सक्षम, सुदृढ र व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभयो।
इतिहासमा हामीले हासिल गरेका उपलब्धिको चर्चा मात्र होइन, थप उपलब्धि प्राप्त गर्ने दिशामा पार्टीलाई अग्रसर समेत गराउनुपर्छ। हाम्रो साङ्गठनिक अवस्था, हाम्रो गतिविधि, उपस्थिति, चुनौती र हाम्रो प्रतिस्पर्धाहरूको क्रियाकलापको समीक्षा गर्दै अगाडि बढ्ने बाटो तय गर्नुपर्छ।
कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले महासमिति बैठकले जनअपेक्षालाई सम्बोधन हुने गरी एकताको सन्देश सहितको देश बनाउने प्रतिबद्धताको सन्देश दिन सक्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बैठकले दिने सन्देशबारे मुलुकभर चासो भएको भन्दै महासमितिले सबै क्षेत्र, वर्ग र सरोकारलाई सम्बोधन गर्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ।
देश दुनियाँभरिबाट पार्टीभित्र एकता, पार्टीभित्र प्रेम, पार्टीभित्र विश्वास र पार्टीभित्र नवीन ऊर्जा प्रतीक्षा गरिरहनु भएको लिस्ट म सुनाउन चाहन्छु। पहिलो लिस्टमा पहिलो नम्बरमा छ नेपाली कंग्रेस पार्टीको यो लाइभ हेरिरहनुभएका गाउँ गाउँमा रहनुभएका पार्टीका पुराना नेताहरू, पुराना कार्यकर्ताहरू, जसले पसिना बगाउनु भएको छ, जसले रगत बगाउनु भएको छ, उहाँहरू एकताको नवीन सन्देश पर्खिरहनु भएको छ।
कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नेताहरूको अरूलाई शत्रु देख्ने प्रवृत्तिले कंग्रेसले पराजय भोग्नु परेको भन्दै सो प्रवृत्तिको अन्त्य गरिनुपर्नेमा जोड दिनुभएको छ। एकअर्कालाई शत्रु देख्ने प्रवृत्तिको अन्त्य भएपछि कंग्रेस ठूलो पार्टीको रूपमा बाहिर आउने र सरकारको नेतृत्व गर्ने दावी पनि उहाँले गर्नुभयो।
हामी त कम्युनिस्टलाई पनि शत्रु भन्दैनौँ, हामी प्रतिस्पर्धी भन्छौँ। हामी एउटा लोकतान्त्रिक शालीन पार्टी हो, तर हामी एकअर्कालाई नै शत्रु देख्छौँ, एकअर्कालाई शत्रु देख्छौँ। त्यो कल्चर काङ्ग्रेसमा बन्द भएको दिनमा हामीलाई सिंहदरबारमा एक्लै जानबाट कसैले रोक्न सक्दैन, यो जानिराख्नु।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले महासमिति बैठकले पार्टीलाई गुट उपगुटबाट माथि उठाउन सक्नुपर्ने उल्लेख गर्नुभएको छ। केसीले गुट उपगुटको अन्त्य नभएसम्म कम्युनिस्टसँग लड्न नसकिने भन्दै विगतमा भएका गल्तीबारे बिना पूर्वाग्रह समीक्षा गरिनुपर्ने बताउनु भएको छ।
म नेता होइन, नीतिलाई प्राथमिकता दिन्छु। म व्यक्ति होइन, विचारलाई प्राथमिकता दिन्छु। म शक्ति होइन, सत्यलाई प्राथमिकता दिन्छु भन्ने कबुल गर्नुहोस्। तीबाट चाहिँ गुट गुटहरू हराउँदै जान्छ।
त्यसैगरी पार्टी नेता डाक्टर रामशरण महतले प्रतिपक्ष दलको भूमिकामा पनि विगतको तुलनामा कंग्रेस निकै कमजोर अवस्थामा आइपुगेको भन्दै आत्मसमीक्षासहित विगतको गल्ती सच्याएर पार्टीलाई एक ढिक्का बनाएर लैजान सक्नुपर्ने बताउनुभयो।
हामीले भविष्यको कुरा गर्दाखेरि ती सर्वसाधारण हाम्रा कार्यकर्ताको मनोबल कसरी उठाउने, उनीहरूको आत्मबल कसरी उठाउने, त्यसतर्फ ध्यानमा राखेर आफ्ना निज स्वार्थभन्दा माथि उठेर पार्टीलाई एउटा सशक्त एउटा बाटोमा हिँडाउँ।
बैठकमा नेपाली कंग्रेसका पूर्व महामन्त्री तारानाथ राणाभाटले नेपाली कंग्रेसको वर्तमान अवस्थाको कारण खोज्नुपर्ने अवस्था सृजना भएको भन्दै त्यसतर्फ नेतृत्वको ध्यान आकर्षण गराउनुभयो। महासमिति बैठकमा बोल्ने अधिकांश नेताहरूले कंग्रेस कमजोर बन्दै गएको प्रति समीक्षा गर्नुपर्ने भन्दै नेतृत्वको आलोचना गरेका थिए।